काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा मनसुनी वायु सक्रिय भएको छ। मनसुनी वायु र बङ्गालको खाडीबाट प्रवाह हुने जलवायुयुक्त हावाको प्रभावका कारण देशभरको मौसममा बदलाव आई विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित मध्यमदेखि ठूलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम नवलपरासीको देउराली नवलमा 3 घण्टामै 82.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै रूपन्देहीको तिलोत्तमामा 57.6, पाल्पा अर्चलेमा 49, मकवानपुरको मकवानपुर गढीमा 41.62 मिलिमिटर वर्षा मापन भएको छ। आजदेखि मनसुनी वायुको प्रभाव अझ बढ्ने महाशाखाले जनाएको छ। सबैभन्दा बढी मनसुनी प्रभाव गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्मका जिल्लामा पर्नेछ। ती क्षेत्रका 27 जिल्लामा धेरै वर्षा हुन सक्ने भन्दै उच्च जोखिमको सूचनामा राखिएको छ। महाशाखाका अनुसार कोशी प्रदेशका इलाम र पाँचथर, गण्डकी प्रदेशका तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी उच्च जोखिममा रहेको जनाएको छ। यसैगरी लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटी जिल्ला पनि उच्च जोखिममा रहेका छन्।